धम्माचारी हुन्छ, त्यो धर्मले हामीलाई रक्षा गर्छ भनेर भगवानले भनिराख्नु भएको छ। त भनेपछि भगवान शास्ताले अर्को हामीलाई धर्म सिकाउनलाई ल है यताउति हल्ला धेरै भयो। श्रद्धा भनेको अन्ध हुँदैन। श्रद्धा भनेको भगवान शास्ता उहाँले राम्रो राम्रो ज्ञान उपदेश दिनुभएको छ। उहाँले सबै जगत हिताय जगतको लागि राम्रो होस् भनेर आफ्नो श्रीमती छोरो दरबार सबै छोडेर उहाँले कहाँ कता कता के के तपस्या गरेर ज्ञान ध्यान गरेर उहाँले दुःखको कारण छ, त्यो दुःखलाई निवारण गर्न पनि सकिन्छ, त्यो दुःख निवारण गर्ने बाटो पनि छ है भनेर आर्य अष्टाङ्गिक मार्ग भनेर है तपाईहरुले बुद्ध धर्ममा यताउति ध्यान बस्न जानु भएको छ, पढ्नु भएको छ, कतै उपदेशहरू सुनिराख्नु भएको छ भने ठाउँ ठाउँमा यो कुराहरू आउँछ है। बुद्धं शरणं धम्मं शरणं संघं शरणं गच्छामि। त्यो त्रिशरणगामी भएपछि अब त पञ्चशील पालन गर्नुपर्छ। हाम्रो भन्तेलाई सोधेको थिएँ, ए भन्ते तपाईँ पनि पहिले वाप्पा पढ्नु भएको, तपाईँको वाप्पाहरू त थुप्रै आउनु भएको छ, रमाइलो छ, राम्रो छ। यी वाप्पाहरूले उहाँहरूले पञ्चशील त पालन गर्नुहुन्छ होला नि है भन्ते भनेर सोधेको बाहिर बस्दाखेरि गर्छन् गर्छन्, के भन्ने अब है, आफ्नो भन्ते भएपछि थर हुँदैन, तर बाबुबाजेको थर भन्दाखेरि बुद्धाचार्य भन्छ, बुद्धको आचार्य। हेर्नु त, बुद्धको आचार्य चाहिँ मेरो घर निजगढमा कुशदाई आउनु भएको छ होइन, कुश काका बाबुराम भाइ पनि आउनु भएको छ, उहाँ काकाहरू पनि हुनुहुन्छ। होटेल ल्याएर हामी आजीविका गर्नुभएको थियो आमा बुवाले, कुखुरा त कति काट्यो कति काट्यो नि, अब थर चाहिँ बुद्धाचार्य कुखुरा कति काट्यो कति काट्यो। मैले पनि पहिले काटेँ नि अलिअलि, बाबुलाई सघाएको आमालाई सघाएको होइन, लुगाउनु पर्ने होइन, झुटो बोल्नु पर्ने कुरो होइन होइन, थर मात्र बुद्धाचार्य भयो नि त होइन। तपाईँहरू पनि वाप्पा त बन्नु भएको छ, रातो रातो लुगा लाउनु भएको छ, पञ्चशीलले भयो भने त अनि हामी बुद्धाचार्य भएर कुखुरा काटेर होटल चलाए जस्तै हुन्छ नि होइन। अझ हाम्रो वज्राचार्य भन्ने छ, फेरि बुद्धाचार्यहरू त श्राद्ध गर्दाखेरि बुद्धाचार्यहरू पनि स्वयम्भूमाथि बुद्धको पुजारी गर्ने पुजारीहरू मात्रै हुन् होइन। वज्राचार्य भनेको त अब बाहुनलाई हामी श्राद्ध गराउँदैनौँ, कसलाई गर्ने त? यो वज्राचार्य जो जो पहिले बाहुन थिए ती बाहुनहरू फेरि गृहस्थीमा गए। राजा महाराजाले 800 वर्षपछि यो जयस्थिति मल्ल पालादेखि नै हुन्थ्यो होइन। जबरजस्ती गृहस्थी बनाए, गृहस्थीहरू के काम गर्ने त भने जो जो बाहुन छ अब हामीले ओम नमो शिवायको श्राद्ध होइन, नमो बुद्धाय नमो धम्माय नमो सङ्घाय गरेर श्राद्ध गर्ने भनेर वज्राचार्यहरूले श्राद्ध गर्छन्। तर श्राद्ध त गर्छन्, वर्षमा एक ताली तपाईँको यो पञ्चदान भन्छ नि होइन, पञ्चदान भन्दाखेरि जति पनि शाक्यहरू भिक्षा माग्न जान्छन् गृहस्थीमा, हामी भिक्षुका सगा सन्तान हौ भनेर काठमाडौँमा। यही सिलसिलामा भक्तपुरमा एउटा रमाइलो पछि के भएछ भने धेरैजनाले सुनाएको थियो मलाई, त्यो भक्तपुरमा वज्राचार्यहरू त पञ्चदानमा त उहाँको झन् गुरु हो, के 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 मन्त्र पढेर संस्कृतको गरेर स्वाहा गरेर नमो बुद्धाय नमो धम्माय गर्ने। अब त्यो मैले पनि भोगेको छु मेरो मामाहरूमा पनि होइन, त्यो पञ्चदानमा आउँछन् ज्वाइँहरू पनि आउँछन् होइन। अनि आउने बेलामा त्यो सासु आमाले खुसुक्क कोठामा गएर खोला छ अनि त्यस्तो दिने होइन, भित्र गएर ए ज्वाइँ आऊ आऊ भन्ने सासूहरूले पनि बोलाएर ज्वाइँलाई चाहिँ गुरुजु वज्राचार्य ज्वाइँले पनि यसो खायो, यो घर खायो त्यो घर खायो ऊ घर खायो। बेलुकातिर हुँदाखेरि त त्यो पञ्चदानमा अब पाउँछ कि त्यो केराउ सुन्तला होइन, त्यस्तो यो काँक्राहरू पैसा पनि पाउँछ, पैसा पनि गोजीमा हुन्छ। अनि यता अलिकति त्यता अलिकति गर्दा बेलुका फर्किने बेलामा त गुरु त बुङ्ग लडेर बस्यो, त्यो केराउको दाना होइन, सुन्तलाको उहरू अनि यो काँक्राहरू कता कता छरिया कता कता छरिया। मैले त्यही भएर उहाँलाई सोधेको, ए भन्थे तपाईँको वाप्पाहरू त धेरै छन्, यिनीहरूले पञ्चशील त पालन गर्छ होला नि है भन्थे। गर्छन् गर्छन्, गरेन भने यिनीहरूलाई बोलाउँदैन। राम्रो, तपाईँहरूले यो मगर समाज घोर्ले समाज कति हुनुहुन्छ होइन, अब लामा दाइहरू आइराक थुम्बा भन्छ है, लामा दाइहरू आइराक थुम्बा गरेर हैरान होइन।
साधु साधु।
अब ढ्याङ्ग्रो ठटाउने बुद्धको 17-18वटा ढ्याङ्ग्रो फटाइसकेको बुद्धको ज्ञान राम्रो थाहै नभएकाहरू धेरै रहेछन्, हेर्नुहोस् है। यो यस्तो यस्तो भएर जाला, त्यस्तो नहोस् होइन। तपाईँहरू सबैले पनि यो राम्ररी पालन गरेर जानुभयो भने दानं ददन्तु श्रद्धाय, श्रद्धापूर्वक दान दिने। अनि शीलं रक्षन्तु सर्वदा, श्रद्धाले तपाईँले दान दिनुभयो भने, श्रद्धाले दान दिनुभयो भने ए शील पालन गर्नुपर्छ भनेर पञ्चशील पालन गर्न थाल्नुहुन्छ।
त्यो मान्छे नपठाउनु त्यो
त्यो शील पालन गरेकोलाई नै धारे त्यति धम्मो, शील धर्म। तपाईँहरू अनि शील पालन पर्यो धर्मवान हुन थाल्नुहुन्छ। त्यो पालन गरेको शीलले नै नि हैन धम्म हवे रक्षन्ति धम्माचारी, जसले शीललाई पालन गर्छ उसको रक्षा हुन्छ, जीवनमा सुख शान्ति हुन्छ। त्यो शील पालन गरेन भने वापाहरू पनि सुख शान्ति हुँदैन, घरमा झैझगडा दाजुभाइदेखि झैझगडा हुन्छ। वापाहरूको त के कुरो, ए हामी भन्ते भन्तेहरूले शील पालन छैन भने मैले पनि बाँकी राख्दैन, उहाँहरू पनि बाँकी राख्दैन मलाई।
अहिले के भन्ने बुढाहरूलाई बस्ती।
त्यसैले धारे त्यति धम्मो, धर्मलाई धारण गर्नुपर्छ। ती शरण सह पञ्चशीलं धम्मं भनेर भगवान शास्ताले नै भन्नुभएको, मेरो गुरुले भने पनि होइन, होइन। भगवान शास्ताले सुरुमा शील लिएपछि ती शरण सह तीवटा बुद्ध धर्म सङ्घको शरणमा आएर होइन ती शरण सह पञ्चशीलं धम्म, पाँचवटा शील धर्मलाई साधुकं राम्ररी सुरक्षितं नबिग्रिने गरी कत्वा धारण गर्ने त्यो काम गरेर शील पालन गर्ने काम गरेर बस्नलाई अपमादेन सम्पादेत, बेहोस नभइकन जहाँ बसे तहाँ बसेको बेहोस जे पनि गर्ने होइन, को को थाहा हुँदैन होइन, जे पनि बोल्छ हो, त्यो अप्रमादी बेहोस नभइकन सधैँ होसमा बसेर यो पञ्चशीललाई राम्ररी पालन गरेर जान सकौँ भनेर भगवान शास्ताले शील लिने उपासक उपासिकालाई भन्दै गरेको कुरो होइन।
साधु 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 साधु
त्यही उहाँ पछि 2600 वर्ष अगाडि होइन, 2500 2400 हुँदै गुरु चेला गुरु चेला गुरु चेला हुँदै हुँदै मैले आफ्नो गुरुबाट यसरी शील दिने, शील दिएपछि यसरी तिसरण सह पञ्चशीलं धम्म साधु सुरक्षितं तत्त्वात्मादेन सम्पादेत भन्ने कुरो मैले सिकेँ अर्थसहित। त्यस्तै उहाँ भन्तेले पनि आफ्नो गुरुबाट सिक्नुभयो है। ल उपासक उपासिकाहरूले त्यसरी दान शील भएपछि अनि मात्रै भावना, भाव तपाईँको राम्रो हुन्छ, चित्त राम्रो हुन्छ, मन राम्रो हुन्छ होइन। चित्तम मे वसे भूताम कत्तम बुद्ध शासनं भनेर भगवान शास्ताले यसरी भगवान बुद्धले ढोगेको, प्रतिपादेको, फुल चढाएको कुन बेलामा पूर्ण सार्थक हुन्छ त भन्दाखेरि जब तपाईँको चित्त आफ्नो वशमा हुन्छ। चित्तले त ल्याउँ ल्याउँ टिपु टिपु ल्याउँ भन्छ नि होइन, मनमा आ हे यस्तो हुन्न भनेर भनेर बसेको प्र्याक्टिस गर्दै आयो, सुनाथ धारेथ धारण गर्दै आयो होइन। जब यो हुँदै हुन्न भनेर त्यो मनमै आउँदैन, त्यो यो ल्याउँ यो गरौँ यो बदमासी गरौँ भनेर मनमै नआएपछि अनि तपाईँको चराथ, तपाईँको साँच्चीकै राम्रो, तपाईँ जहाँ जानुभयो तपाईँले गरेर सबैले राम्रो हुँदै जान्छ। यसैलाई सब्बे सत्ता सुखिता भवन्तु।
साधु साधु साधु।
ल उपासक उपासिकाहरू, यसरी धर्म दान शील भावना, दान गर्ने, शील पालन गर्ने, भावना चित्त शुद्ध हुँदै गर्ने ध्यान भावनामा लाग्दै जानु भएर आफ्नो पनि हित गर्नुहोस्, आफ्ना बितेकाहरूको पनि हित गर्नुहोस्, आफ्नो आउने पुस्तालाई पनि हित गर्नुहोस्। आफ्नो लगायत संसारका मेरो आफ्नो भने जस्तै सबैका आफ्ना छन्। त्यसैले बितेर जाने मेरा मात्रै होइन, सबैका बितेर जानेहरू, भएका म मात्रै होइन, संसारमा भएका सबैहरू, आउँदा पुस्ता मेरा मात्रै होइन, मेरा आफ्ना वंशजका भने जस्तै सबैका आफ्ना वंशजहरूलाई पनि राम्रो भएर अन्तमा सबभन्दा ठुलो सुख निब्बान सुख। मन वचन शरीरले नै कसैलाई दुःख नदिने, मन वचन शरीरले नै जगत हिताय, सब्बे सत्ता सब्बे देवा सब्बे भूता, सबैलाई राम्रो हुने हित हुने यो काम भगवान शास्ताको मूर्तिबाट सुरु भएको छ हैन। भगवान शास्ता देख्ने बित्तिकै यसरी तपाईँहरू सत्मार्गमा लागेर सही धर्ममा लागेर आफ्नो सँगै सबैको कल्याण गर्न सकुन् भन्दै मेरो सानो अघि माइक खाली थियो, बोल्नु सुरु गरेको, त्यो यहीँ टुङ्ग्याउँछु। सब भवतु सब्ब मङ्गलं।
साधु साधु साधु।
साधु साधु साधु। सबैजना भित्र आउनुभएको छ। ल, जो जो बाहिर हुनुहुन्छ उहाँहरू पनि भित्र आइदिनुहोस्। अनि म थोरै सानो यसो थोरै केही कुरा राखेर अनि पुण्यानुमोदन गर्छौँ है। समय सापेक्षतावादमा हिँड्नुपर्छ अरे, समयअनुसार हिँड्न सकेन भने पछि पर्छौँ अरे, पानी पर्यो भने छाता ओढ्नुपर्छ, छाता ओढेन भने के हुन्छ, भिज्छ, भिजेर ज्वरो आउँछ, निमोनिया हुन्छ हैन, बिमार हुन्छ। सबैजना आफ्नो आफ्नो ठाउँमा राम्रोसँग बस्नुहोस्। बुद्ध एक विशेष अस्तित्व भएको असाधारण व्यक्तित्व हुनुहुन्थ्यो, जसले संसारलाई उज्यालो दिनुभयो। उज्यालो यस्तो दिनुभयो कि उहाँ चाहिँ धेरै माथिबाट ध्रुव तारा जस्तै भएर संसारलाई उज्यालो दिनुभयो। त्यसैले एसियनहरूले एसियाको चाहिँ यो चाहिँ स्टार भनेर पनि भन्यो है, कसैले भनिदियो। त संसारका शान्ति दिने अरू कोही पनि दूत छैनन्, संसारमा शान्ति र सुखको निम्ति अरू कोही पनि छैनन्, बुद्ध मात्रै एक हो भनेर संसारले फेरि अनुमोदन गर्यो है। हामीले पनि अनुमोदन गर्यौँ अनि उहाँको धम्मलाई हामीले आचरणमा लागू गर्छौँ है। अनि उहाँ त्यस्तो असाधारण, अब उहाँ त एकदमै आश्चर्यजनक पनि हुनुहुन्छ, जसले गर्दा देवता र मनुष्यहरूले चाहिँ भगवान बुद्धलाई पुज्नुहुन्छ हैन। अब यस्तो फेरि हुनुहुन्छ कि उच्चतम सत्यका प्रदानकर्ता, यति उच्च कि फेरि सत्य पनि यस्तो हो कि तिमीले त्यो कुरालाई राम्रोसँग छामेर हेर, कुटेर पिटेर हेर, अनि त्यसलाई चाहिँ तिमीले जीवनमा त्यसलाई चाहिँ लागू गर भनेर चाहिँ भगवान बुद्धले भन्नुभएको छ। त्यस्तो खालको सत्य जो चाहिँ छामेरै हेर्नुपर्छ, त्यसलाई चाहिँ आफूले के भन्छ कि त्यसलाई चाहिँ आफूले साधनै गरेर गर्नुपर्छ, जुन चाहिँ कर्मवाद हो, बुद्धि विलासको बात होइन। जसले कर्म गर्न सक्छ, मन वचन र कर्मले आफूलाई राम्रोसँग राख्न सक्छ, त्यो नै शील हुन्छ। र त्यो शील र आचरण जसले राम्रोसँग मान्दछ ऊ नै सत्यको प्रदानकर्ता हुन्छ। त्यो भगवान बुद्धले दिनुभएको सत्य वचन हामीले पनि मान्नुपर्छ है। अब उहाँ देवता र गुरु, मानिसहरूको गुरु भएकोले यो ज्ञानको धर्म हामीलाई पनि दिनुभएको छ। त त्यो ज्ञानको धर्म चाहिँ के त भन्दाखेरि महान करुणा र प्रज्ञामा चाहिँ उहाँले जोड दिनुभएको छ। अब बुद्धिस्ट त भन्नुभयो, तर तपाईँसँग ज्ञान चाहिँ भएन भने फेरि बुद्धिस्टको कुनै ऊ छैन, अर्थ हुँदैन। त्यसकारण कहिलेकाहीँ अहिले भन्ते भने जस्तै, भन्ज्यूले भने जस्तै संस्कारतिर बढी लाग्यो भने धर्म हराउँछ। संस्कार समाजलाई जोड्ने हो, जोड्नुपर्छ, तर संस्कारको नाममा धर्म बिर्सिनु हुँदैन। धर्म चाहिँ मैत्री र करुणामा हुन्छ र त्यो चाहिँ प्रज्ञामा जोड दिन्छ। यसले चाहिँ मतलब त्यो ज्ञान कस्तो हुन्छ भनेर स्वयं थाहा पाउने। त्यसको मतलब पराक्रम पनि कसले गर्नु पर्यो भन्दाखेरि स्वयं आफैले पराक्रम गर्नुपर्छ। अरूले पराक्रम गरेर मैले फाइदा लिने होइन। अरूको पराक्रमले प्रेरणा चाहिँ पाउन सकिन्छ, तर फाइदा चाहिँ लिन सकिँदैन है। त्यसकारण आफै पराक्रम गर्नुपर्छ, साधना आफै गर्नुपर्छ। अनि यो एउटा यस्तो धर्म हो, फेरि अन्धविश्वास यसले हटाउनुपर्छ। जुन अन्धविश्वासले हट्न सकेन भने फेरि धर्म मान्न जानेन, र अन्धविश्वासले बसिराख्यो भने उसले धर्म बुझ्दै बुझेन। त्यसकारण यो धर्म यस्तो धर्म हो जहाँ कि अँध्यारो भन्ने कहीँ हुँदैन, र त्यो भनेको चाहिँ अन्धविश्वास, अवैज्ञानिक कुराहरू र जो चाहिँ जानेकन नबुझिकनै गर्ने कुनै पनि प्रक्रिया छ भने त्यो चाहिँ अँध्यारो पनि हुनसक्छ, अन्धकारमा पनि हिँड्न सकिन्छ। त्यसकारण जानेर, बुझेर, हेरेर, देखेर, पढेर वा चाहिँ कोही गुरुहरू राखेर त्यसरी त्यो धर्मलाई बुझ्न सकिन्छ। त्यसको लागि के त भन्दाखेरि यो गुरु शिष्य परम्पराको धर्म पनि हो। भगवान बुद्धको धर्म कस्तो हो? गुरु शिष्य परम्परा हो।
जुन समाजमा गुरु छैन त्यो समाज चाहिँ के हुन्छ, बिटुलो हुन्छ। त्यसकारण त्यो समाज, हरको समाजमा गुरु चाहिँ स्थापना हुनुपर्छ। अहिले चाहिँ थुप्रै वाक्पा गुरुहरू पनि आउनु भएको छ, लामा गुरुहरू आउनु भएको छ होइन, यस सँगसँगै भिक्षुहरू पनि तपाईँहरूले बोलाउनु भएको छ। त्यसकारण यो गुरु शिष्य परम्परालाई सधैँभरि कायम गर्नुपर्छ। अब हामी यो
अहिले म हो र जानुहुन्छ हजुर? ल ल गुरु, अब फेरि भेटौँला, फोन गरौँला ल है।
अस्वाभाविक कुराहरूले कहिलेकाहीँ चाहिँ डर त्रासमा हिँड्छ।
साधु साधु साधु।
बा यसो गर्दा यस्तो भयो, यसो गर्दा यस्तो भयो, अनि मैले त्यो नगरेर यस्तो भयो कि भन्ने कुराहरू कतिपय चाहिँ अविश्वासको कारणले डरको पैदा हुन्छ।
ल है ल, भरे 7 बजे, 7 बजे ल, 7 बजे चाहिँ गुरु।
त्यो डरको पैदाको कारणले गर्दा मान्छेहरूले धर्म राम्रो बुझ्न सक्दैन, संस्कारतिर यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि भनेर चारतिर चारधामतिर कुद्ने काम त्यस्तो हुन्छ।
अब यो ग्रुपको समय 7 बजे 7:30 बजे। हजुर, है 7 बजे।
अब त्यो पनि गर्नु पर्दैन। र यो धर्मले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ विचार गर्नलाई स्वतन्त्रता दिन्छ। जुन चाहिँ विचार चाहिँ कस्तो हुन्छ त भन्दाखेरि तपाईँले मनमा लागेको कुरा भन्न पाउनुहुन्छ र तपाईँले यो ठिक हो कि होइन भनेर सबै जाँच्न पाउनुहुन्छ। त्यति राम्रो धर्म। त्यसैले यो धर्म चाहिँ कस्तो भन्दाखेरि मध्यस्थ धर्म, छिटो पनि होइन ढिलो पनि होइन, वा यो धेरै राम्रो भनेर आफूले कुशलता कति गरेको छ त्यो चाहिँ आफूसँग रहन्छ र अरूलाई धेरै राम्रो त भन्न सक्छौँ, तर उसले आफैमा त्यो चाहिँ म कति गर्दैछु भन्ने कुरा चाहिँ ऊ आफै जिम्मेवारी हुनुपर्छ। त्यसैले तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यसैले त्यस्तै अनुसार फल पाइन्छ र फल पाउनको लागि अरूले कर्म गरेर हुँदैन, स्वयंले फल पाउनको लागि स्वयं नै कर्म गर्नुपर्छ। त्यस्तो खालको धर्म चाहिँ यो हो। र बुद्धवादले चाहिँ तपाईँको सम्पूर्ण प्राणीहरूलाई शान्ति र सुख ल्याउने, मैत्री र करुणा बाँड्ने, धैर्यवान हुने र शुभेच्छायुक्त धर्म हो। मैत्री करुणा बाँड्ने हो यसले। र चाहिँ नि अर्को यो त धैर्यवान हुने, जस्तै कोही रिसायो, कसैले तपाईँलाई गाली गर्यो अथवा कसैले नराम्रो गर्यो भने पनि हामीले यो चाहिँ नि बुद्धवादले चाहिँ के सिकाउँछ भन्दाखेरि तिमी धैर्य रहौ है, धैर्य गर है, तिमी नआत्त्यौ भनेर सिकाउँछ है। त्यसैले यो चाहिँ शुभेच्छाले युक्त धर्म हो भने यो चाहिँ सबै शुभेच्छै शुभेच्छाले भरिएको धर्म। अब यो चाहिँ बुद्धको उपदेश चाहिँ एउटा रोगीहरूसँग चाहिँ तुलना हुन्छ, जुन चाहिँ रोगीले चाहिँ एकदम रोग लागिरहेको बेला चाहिँ औषधि पाउँछ र त्यो औषधिले निको।